नमस्कार साथीहरू, आज असार मसान्तर यो आर्थिक वर्षको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा प्योर इनर्जी कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज तेस्रो दिन पनि नेप्से इन्डेक्स झिनो अङ्कले 7.50 अङ्कले बढ्दै कारोबार रकम 4 अरब 56 करोडको पर्दै वर्षको यो आर्थिक वर्षको यो अन्तिम दिनलाई बजारले हरियो झन्डा देखाएर बिदा गरेको छ। अब आर्थिक वर्ष साउन 1 गते बजारले चाहिँ रातो कार्पेट बिछाएर स्वागत गर्छ कि रातो झन्डा देखाउँछ भन्ने कुरा भोलिको बजारबाट निर्धारण हुनेछ। यो आर्थिक वर्षको अन्तिम दिन भने बजारले चाहिँ हरियो झन्डा देखाएर हामी लगानीकर्तालाई खुसी बनाउँदै बिदा भएको अवस्था देखिन्छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ, यो आर्थिक वर्षमा जुन तनाव बजारले लगानीकर्तालाई बनायो, अब आउने आर्थिक वर्ष के हुन सक्छ, टेक्निकल चार्टबाट विश्लेषण गर्दा आजको बजारको अवस्था के छ, के बाई सिग्नल दिएकै हो त बजारले भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको प्योर इनर्जी कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्था कस्तो छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछ। आजको यो महत्त्वपूर्ण भिडियोहरू साथ दिनुको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई मेजरमेन्ट गर्ने यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट अझै पनि फेयरमै छ र 30 बिलो नै छ। आज यो घडीको सुई 29.43मा गएर बन्द दिन सफल भएको छ। धेरै पोजिटिभ कुराहरू आउँदा आउँदै पनि अझै पनि लगानीकर्ताहरू हौसिएर एकदमै लगानी गर्न चाहिराखेको अवस्था देखिँदैन भन्ने कुरा यसले जनाइराखेको छ भने आज नेप्से 0.28%ले बढ्दै 2597.80 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू बढेका छन्। ब्याङ्किङ सेक्टर, ट्रेडिङ सेक्टर पनि बढेको छ। होटल एन्ड टुरिज्म घट्दा डेभलपमेन्ट बढेको छ। हाइड्रो र फाइनान्स घटेको छ। माइक्रो फाइनान्स, नन लाइफ, लाइफ बढेको छ। आज माइक्रो फाइनान्स सेक्टर सर्वाधिक पर्सेन्टेजले बढेको रहेछ। म्यानुफ्याक्चरिङ घटेको रहेछ, अदर्स बढेको रहेछ। म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर आज चाहिँ बढेको रहेछ। फन्ड, त्यस्तै गरी यो Himalayan Everest insurance, FMDBL, CKHL, pure, EMKHL, यो प्योर भन्ने कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। डेभेन्चर, यो प्रमोटर सेयर र फन्ड आज टप गेनरमा रहेछन् भने आज टप लुजरमा परेका कम्पनीहरूमा कर्पोरेट रहेछ, फन्ड रहेछ, भुजुङ रहेछ, डेभेन्चर, श्वेतगङ्गा, त्यसै गरी यो रिजलाइन, त्यसै गरी कुथेली बुखेरी, त्यसै गरी यो धर्मखोला, यो अप्पर हिवा खोला, एसवाई प्यानल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा सिङ्गटी छ, डेभेन्चर छ, एनआरएन छ, debenture, Ridi, AKGCL, corporate, debenture, debenture, SBL। अब डेभेन्चरको जुन टर्नओभर आइराखेको थियो त्यो टर्नओभर स्लोली घट्दै अब इक्विटी सेयरतर्फ लगानीकर्ताहरू आकर्षित भएका हुन् कि जस्तो अवस्था यो टर्नओभरबाट देख्न सकिन्छ। टप सेक्टरमा आज हाइड्रो पावर एक नम्बरमा परेको रहेछ, डेभेन्चर दोस्रोमा छ, हाइड्रोको कारोबार बढी छ, म्यानुफ्याक्चरिङ, कमर्सियल लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन्। नेप्से कन्ट्रिब्युटरमा आज स्ट्यान्डर्ड चार्टर, PCBL, FMDBL, SPL, SBL, NUBL, Shine लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भने यो SUHL, corporate, NIC Asia, SY panel, Reliance spinning लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा नेप्सेमा आज 7.50 अङ्कको वृद्धिसँगै एउटा ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। सिङ्गल क्यान्डलस्टिक प्याटर्नबाट ह्याम्बर बनेको छ। तीनवटा क्यान्डलबाट विश्लेषण गर्दा तीनवटा ग्रिन क्यान्डल आउँछ भने त्यसलाई व्हाइट सोल्जर भनेर भनिन्छ। व्हाइट सोल्जर प्याटर्न फर्मेसन गरेको छ। अब बजारले चाहिँ आज यो आर्थिक वर्ष 82-83लाई चाहिँ रातो कार्पेट होइन हरियो झन्डा देखाएर बिदा गरेको छ। यो सकारात्मक मान्नु पर्यो। अब भोलि आर्थिक वर्ष 83-84 सुरु हुँदैछ। 83-84 सुरु हुँदैछ। 83-84 को पहिलो दिन भोलि शुक्रबार बजार खोल्दैछ। भोलिको बजारले चाहिँ अब नेप्सेले चाहिँ लगानीकर्तालाई हरियो झन्डा देखाएर स्वागत गर्छ वा रातो कार्पेट देखाएर स्वागत गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। भोलि कम्तीमा बजार आजको हाई 2608.89 भन्दा माथि गएर मजाको बुलिस क्यान्डल सहित भोल्युम सहित बढ्यो भने अब चाहिँ बजारले यही बटम लिएर उठ्यो है साथी भनेर भन्ने कन्फिडेन्स हामीलाई बढाउने छ।
तर भोलिबाट ट्याक्सको आतंक सुरु हुँदैछ फेरि बजारमा। 7.5 देखि 10% सम्म ट्याक्स गोज्दैछ सरकारले। हामीले यी विद्वान अर्थमन्त्रीलाई बार बार के भनेका थियौँ भिडियो मार्फत भने, अहिले ट्याक्स नचलाऊ साथी, अहिले चाहिँ यही ट्याक्सलाई अन्तिम मान्देऊ, ट्याक्स नचलाऊ भनेको मानेनन्, सुनेनन्। अब नसुन्दा अहिले खरबौँ रुपियाँ सरकारलाई घाटा भइराखेको छ। राजस्व कति उठ्थ्यो होला? यही पहिलाकै ट्याक्सलाई यथावत राखेर यो ट्याक्स अन्तिम हो है साथी हो भनेर बजेटमा बोलिदिएको भए अहिले दैनिक 10-12 अरब कारोबार हुन्थ्यो बजारमा। 10-12 अरबको कारोबार हुँदा सरकारले कति राजस्व उडाउन सफल हुन्थ्यो, क्यापिटल ज्ञान पनि हुन्थ्यो। अहिले त क्यापिटल ज्ञानै छैन, पुरै घाटाको घाटै घाटाको घाटैमा सेयर बेच्नुपर्ने बाध्यता छ लगानीकर्तालाई। त्यो कुरामा विद्वान अर्थमन्त्री भयङ्कर नराम्रोसँग चुकेको अवस्था देख्न सकिन्छ। यो मात्रै होइन, गरिबीलाई मार्ने अर्थ यो बजेट ल्याइदिए कि अहिलेको अर्थमन्त्रीले यो बिजुलीमा भ्याट लगाइदिए, स्वास्थ्यमा भ्याट लगाइदिए, शिक्षामा भ्याट लगाइदिए। हेर्नुहोस् त, गरिब र मध्यम वर्गलाई यति धेरै थिचे अहिलेका अर्थमन्त्रीले, त्यसले गर्दाखेरि सबै लगानीकर्ताको सबै पक्षको मनोबल गिरिराखेको छ। ठुला लगानीकर्ताहरू अझै पनि त्राई त्राईमै छन्। ठुला लगानीकर्ताको मनोबल बढ्ने काम नहुँदासम्म यो सम्पत्ति शुद्धिकरणको नाममा जुन आतङ्क सिर्जना गरियो त्यो अदालतले रोकिदिएको छ। आजबाट यो सम्पत्ति शुद्धिकरण आयोगले पनि त्यो सम्पत्ति शुद्धिकरण गर्ने कामलाई स्थगित गरेको छ। त्यो एउटा पोजिटिभ मान्नु पर्यो। स्थगित होइन, खारेजै गरेर अनावश्यक रूपमा सम्पत्ति शुद्धिकरणको नाममा आतङ्कित बनाउने होइन लगानीकर्तालाई। सम्पत्ति शुद्धिकरण भन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ नि, त्यहाँ मुद्दा हाल कसैले भ्रष्टाचार गरेर पैसा कमाएको छन् त्यहाँ मुद्दा हाल्ने, त्यहाँबाट कारवाही गर्नु पर्यो। ठिक छ, सम्पत्ति शुद्धिकरण गरौँ, तर प्रधानमन्त्री, मन्त्री, नेता, पूर्व नेता, पूर्व कर्मचारी, आर्मी, प्रहरीका ठुला ठुला पोस्टमा बसेका कर्मचारीहरूको पनि सम्पत्ति शुद्धिकरण गरौँ त, अनि त्यस पछाडि बल्ल सबैले स्वीकार्छन्। अब सानो लगानी गरेको छ सेयर बजारमा त पुरै व्हाइट मनी नै आउने हो, सेयर बजारमा कसरी ब्ल्याक मनी आउँछ? किन भन्दा सबै कारोबार ब्याङ्कबाट हुन्छ, ब्रोकरको क्यासबाट कारोबार हुँदैन। यहाँ कसरी ब्ल्याक मनी आउँछ र सेयर लगानीकर्तालाई अतताई बनाउँदै थियो सरकारले भन्ने कुरा आम लगानीकर्ताले चासो राखिराखेका छन्। आज यस्तो प्रकारको क्यान्डल बन्यो। ट्रिपल क्यान्डल स्टिकबाट हेर्दाखेरि थ्री व्हाइट सोल्जर क्यान्डल बनेको छ। अब भोलि कम्तीमा 2610तिर गएर बन्द दियो भने बजार 2675देखि 2710सम्मको यात्रा तय गर्न सक्ने सम्भावना हुन्छ। यहाँ त्यहीँ ठोकेर झऱ्यो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यतातिर रेसिस्टेन्ट, यतातिर रेसिस्टेन्ट, यतातिर सपोर्ट रेसिस्टेन्ट, धेरै लामो यसको यात्रा छ। यो लेभल एउटा मजबुत के हुनसक्छ भन्दा रेसिस्टेन्ट हुनसक्छ माथि जाँदा। त्यो भनेको आज 2597मा छ, अझै तपाईँको 80देखि तपाईँको 100 अङ्कसम्म माथि जान सक्ने सम्भावना हुन्छ। भोलि पनि पोजिटिभ भएर नयाँ आर्थिक वर्षलाई भव्य रूपमा हरियो झन्डा देखाएर लगानीकर्तालाई स्वागत गर्यो भने ठुला लगानीकर्ताको कन्फिडेन्स नबढाएसम्म भव्य रूपमा बजार बढ्नेवाला छैन भनेर हामीले बार बार भनिराखेका छौँ। अब सपोर्ट जोन यही बन्यो, यसको 2575देखि 2610मा सपोर्ट लिएर अहिले उठेको छ। अब 2575 बिलो गयो भने स्टप लस हानेर निक्लनु पर्यो। 2675देखि 2710को लेभलमा त्यहाँबाट सेलिङ आउँछ कि भनेर सचेत हुनु पर्यो। यो हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो साथी हो। अब भोल्युमबाट हेर्नुहुन्छ भने आज भोल्युम यस्तो छ, पछि भोल्युमको हामी चर्चा गर्नेछौँ। सुपर ट्रेन्डको लाइन त्यही 2629तिर छ, सुपर ट्रेन्ड लाइन त्यहीँ सुतेर बसेको छ। पिभोटको लाइन पनि त्यही लेभलमा 2670तिर छ। त्यही भएर यो लेभल अलिकति मजबुत रेसिस्टेन्ट बन्ने हो कि भन्ने लाग्दछ। 200 दिनको लाइन एक्सपोनेन्सियल मुभिङ एभरेजको र इएमए 200 दिनको लाइन पनि त्यहीँ सुतेर बसेको छ। त्यही भएर 2690देखि 2700को एरिया, 2675देखि 2710को एरिया एउटा मजबुत के हुनसक्छ त भन्दा रेसिस्टेन्ट हुनसक्छ भनेर हामीले अगाडि नै बतायौँ। विभिन्न टेक्निकल टुल्सबाट पनि त्यही रेसिस्टेन्ट देखिराखेको छ। यो नेप्से ट्रेडिङको सपोर्ट रेसिस्टेन्ट 2673तिर त्यहीँ देखाइराखेको छ। त्यस्तै गरी यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। डाउ थ्योरी रुल्स अनुसार lower low lower high, lower low lower high बनाउँदै स्मार्ट मनी कन्सेप्टबाट स्मार्ट मनी कन्सेप्टकै एरियाबाट बजार उठेको छ भनेर यसले देखाउँदै गरेको अवस्था देखिन्छ। तपाईँले नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गरेर यसमा भएको एलाइट भन्ने प्रोडक्टहरू लिएर सेयर कारोबारमा सजिलो बनाउन खोज्दै हुन्छन्। यी काम छैन नि, सस्ता बेसा पख्ला लाग्छ। यो 29,999को इलाइट भन्ने जुन 2000 युजरले मात्र प्रयोग, 200 युजरले मात्र प्रयोग गर्न मिल्ने जो फाइलमा तपाईँको यहाँ गएर हाम्रो कोड हान्नुभयो, राजु आरएजेयु राजु POUDEL हान्नुभयो भने तपाईँले एप्लाइड कोड गर्नुभयो भने 7,500 छुट, 25% छुट पाउनुहुन्छ। 29,999को 22,499मा ई सेवा आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि।
बोलिन्जर ब्यान्डबाट एउटा सकारात्मक कुरा आज के देखियो भन्दा EMA 5 डेजभन्दा माथि क्लोजिङ हुन सफल भयो। हुन त यता पनि भएको थियो, यहाँ पनि भएको थियो, यहाँ पनि भएको थियो, तर इन्भ्यालिड भएको थियो। भोलिको क्यान्डलले भ्यालिड गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र मिडल ब्यान्ड अब एउटा के हुनसक्छ भन्दा रेसिस्टेन्स हुनसक्छ, जुन 2634तिर मिडल ब्यान्ड छ। बजारले चाहिँ यो हामीले हिजो अस्तिबाटै भनिराखेका छौँ, एउटा डाइभर्जन प्याटर्न बनाएको छ, बुलिस डाइभर्जन प्याटर्न। आरएसआईले हायर लो बनाउँदै गर्दा बजारले के बनाएको थियो, लोवर लो बनाएको थियो। यो लो भन्दा यो लो तल थियो, तर यो लो भन्दा यो हाई, यो लो भन्दा यो लो हाईमा थियो। यहाँ बजार 2603 थियो, यहाँ बजार आउँदा 2500 कतिसम्म झऱ्यो भन्नुहुन्छ भने बजार यो दिन बजार झरेको थियो तपाईँको 2546सम्म। भनेपछि बजारले चाहिँ भयङ्कर लोवर लो बनायो, तर आरएसआईले बनाउनु पाएन लोवर लो, हायर लो बनायो। यसलाई बुलिस क्लासिकल डाइभर्जन भनेर भनिन्छ, जुन डाइभर्जनले बजारलाई माथि लान सक्छ भनेर हामीले यो डाइभर्जन बन्छ कि भनेकै दिन भनेका थियौँ। र स्मुथिङ लाइन भन्दा पनि माथि गएर आज क्लोजिङ दिन सफल भएको छ। यस्तो अवस्था डाइभर्जनबाट देखिन्छ। भोल्युम चाहिँ हिजोको भन्दा आज बढेको छ, 4 अरब 56 करोडको भोल्युम परेको छ। जब हिजो 4 अरब 17 करोडको थियो, आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम त परेको छैन, तर हिजोको भन्दा आज भोल्युम बढेको छ। आज फेरि डिबेन्चरको आक्रामक बाई सेल पनि छैन, आज इक्विटी सेयरकै भोल्युम हो भनेर हामीले भन्न सक्छौँ। र आज 6वटा ब्रोकरले बाई पनि गरेका छन्। यता चाहिँ एमएसिडीको बार छोटिएको छ, मधुरो बनेको छ। हुन त यता पनि छोटिएर बेरिस हुक बनाएर झरेको थियो। यसपालि चाहिँ अब बुलिस क्रसओभर गर्छ कि बेरिस हुक बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आज 32.10मा तपाईँको सिग्नल लाइन छ, 34.10मा एमएसिडी लाइन छ। अब एमएसिडी र सिग्नल लाइनको दूरी नजिक नजिक हुँदैछ। अब दूरी नजिक भएर जब बुलिस क्रसओभर गर्छ, यता बार पनि जिरो लाइनभन्दा माथि यस्तै हरियो बार बनेपछि बल्ल स्ट्रङ बाई सिग्नल बजारले दिएको भनेर बुझ्न सकिन्छ। स्टोकेस्टिक आरएसआईले पनि हायर लो बनाएर यहाँबाट हल्का टर्न गर्न खोज्दै गरेको अवस्था देखिन्छ। यता मनी फ्लो पनि उठ्न सुरु गरेको छ, यहाँबाट उठेर 26.01बाट यसले पनि डाइभर्जन बनाएर उठेको छ, यहाँ पनि डाइभर्जन बनेको छ। डिएमआई एडिएक्सबाट हेर्दा अझै पनि बजार चाहिँ बेरिस ट्रेन्डमै छ, किन भन्दा डिएमआई माइनससँगै एडिएक्सको लाइन माथि नै छ, तर डिएमआई माइनस तल झुक्दै गर्दा डिएमआई प्लस माथि फर्केर उठ्दै गरेको अवस्था देखिन्छ। यता 46.52मा चाहिँ यो एडिएक्सको लाइन पुगेको छ। अब डिएमआई प्लसले डिएमआई माइनसलाई क्रस गरेर एडिएक्सको लाइन प्लससँग माथि गयो भने बल्ल बुलिस ट्रेन्ड सुरु भएछ भनेर कन्फर्मेसन दिन सकिन्छ भन्ने कुरा राखिसकेपछि अब बजार स्लोली पोजिटिभ हुन खोजेको छ, तर अझै पनि ठुला लगानीकर्ताहरू पर्खर हेरेकै अवस्थामा हुन् कि भन्ने जस्तो अवस्था बुझ्न सकिन्छ भन्ने कुरा राख्दै हाम्रो विश्लेषणलाई मात्रै आधार मानेर बाई सेल नगर्नु होला। यस्तो सही साथीहरू चार्टबाट विश्लेषण गर्दा भनेर भन्ने हो, चार्टले जे देखाएको छ त्यही भन्ने हो। अब त्यसको लागि तपाईँहरू पनि अध्ययनशील हुनु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो। अब हामी सेयर तालिम यो महिनामा सुरु गर्दैछौँ, प्रत्येक महिनामा एउटा तालिम सञ्चालन गर्ने गरेका छौँ। यदि इच्छुक हुनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोला। स्मार्ट चार्टको एआई चार्ट, टेक्निकल चार्ट लिने हो भने हाम्रो कोड स्टक गुरु भनेर हानेर जानुहोला। अहिले 40% बम्पर यसले छुट दिएको छ भनेर तपाईँलाई जानकारी गराउँदै आइराखेका छौँ। आज केही साथीहरूले अनुरोध गरे अनुसार यो प्योर इनर्जीको विश्लेषण गर्न खोज्दैछौँ। यो 80 करोडको कम्पनी रहेछ। अहिले यसको बजारमा कारोबार भन्दा पनि पब्लिक सेयर 16 लाख किता रहेछ। त्यसमा पनि स्थानीयलाई दिएको, कर्मचारीलाई छुट्याएको सेयर फरक होला। त्यो छुट्याइसकेपछि यसको त्यही 12-13 लाख अहिले बजारमा किनबेच हुन्छ होला। यसको चाहिँ 28/4/24मा लकिङ खोल्ने रहेछ। इपिएस 1 पोइन्ट जे होस् पोजिटिभ छन् सबै इन्डिकेटरहरू, तर राम्रो छैन फन्डामेन्टलमा। नेटवर्थ 101.94 छ, पी रेसियो अझै पनि ओभर भ्यालुड छ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट विश्लेषण गर्दा देखिन्छ भने अब यसको आजको बाई सेलबाट हेर्दाखेरि आज 66 र 96ले मजाले किनेका रहेछन्, 74 र 7ले चाहिँ बेचेका रहेछन्, तर बाइकै किता आक्रामक छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। बाई सेल भोल्युमबाट आज 5909 किता चाहिँ बाई हुँदा जम्मा 779 किता 79 किता सेल रहेछ, 2417 किता चाहिँ म्याचिङ रहेछ। बाइकै किता आज बढी रहेछ, ब्लकमा काम भएको छैन, ब्रोकर के भन्छ अपरेटरहरू छैनन् भनेर बुझ्न सकिन्छ। 66ले 3.32 के, 96ले 2.86 के किन्दै गर्दा 7 र 74ले चाहिँ थोरै किता बेचेको छ, बाइकै किता बढी छ। यो वान डेबाट हेर्दा, वान विकबाट हेर्दा 66ले 6000 किता भन्दा बढी किता किन्दै गर्दा सेलिङ चाहिँ छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसके पछाडि चुकुल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यसले धेरै प्याकेजहरू लन्च गरेको छ। यी प्याकेजहरू लिएर काम छैन, तपाईँहरूको सस्तो बेसाले थोरै दिन मात्रै काम गर्न पाउनुहुन्छ, पखाला लाग्न सक्छ। तपाईँहरूको लागि डायमन्ड प्लस एउटा 5जनाले सेयर गर्न पाउनुहुन्छ। यसमा लाइभ बाई सेल भोल्युम पाइँदैन हेर्न, यसमा सबै फिचरहरू छन्, प्लेटिनियमका फिचरहरू पनि छन्, तर विथआउट एसएमएस वाला हो। 44,444मा पाउनुहुन्छ। हाम्रो कोड हान्दा यसमा 25% छुट पाउनुहुन्छ। प्लेटिनियम लिने हो भने सबै फिचर छन्। 79,979मा हाम्रो कोड हान्नुभयो राजु सर भनेर हान्नुभयो भने राजु गुरु राजु गुरु भनेर हान्नुभयो भने तपाईँले 74,997मा पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट पे गर्न सक्छ, फोन पेबाट पनि पे गर्न सक्नुहुन्छ, 7 जनाले मिलेर लिन सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि यो कम्पनी अदर सेक्टरमा पर्ने भएको हुनाले अदर सेक्टर पनि एउटा सपोर्ट जोनबाट 1850देखि 1925मा एउटा मजबुत सपोर्ट छ, त्यही जोनबाट उठेर माथि जान खोज्दैछ। आज 1898.24मा गएर आज यो सेक्टरको क्यान्डल क्लोजिङ दिएको छ। इन्ट्राडेमा चाहिँ रेड क्यान्डल के अरे क्लोजिङमा रेड छ, तर इन्ट्राडेमा चाहिँ क्लोजिङमा चाहिँ ग्रिन क्यान्डल छ, इन्ट्राडेमा रेड छ। नेप्सेमा पनि आज इन्ट्राडेमा रेड छ, क्लोजिङमा चाहिँ ग्रिन क्यान्डल छ भनेर भन्न अघि हामीले बोलेछौँ। तपाईँले क्लोजिङबाट हेर्नुहुन्छ भने आज नेप्सेमा पनि रातो क्यान्डल बनेको अवस्था देख्न सकिन्छ। बाई जोनमा एउटा मात्रै कम्पनी एसएफसिएल रहेछ। सेल जोनमा कति छन्? सेलमा चाहिँ 8वटा कम्पनी रहेछन् भन्ने कुरा तपाईँलाई यहाँबाट राखिसकेपछि सागर आज सेलमा परेको रहेछ। हामीले हिजो यसको विश्लेषण गरेका थियौँ। रेसिस्टेन्टमा ठोकिएको छ अवस्था, 2 अङ्कले घटेको छ। यस्तो अवस्था यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। मेरो लगानीको डेटा एनालाइटिक्स न्युज लेटर, त्यस्तै गरी यो डेटा एनालाइटिक्स न्युज लेटर चाहिँ मेरो लगानीको I chart subscribe गर्ने हो भने राजु सर भन्ने कोड आएर जानुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि प्योर इनर्जीको हामीले आज विश्लेषण गर्न खोज्दैछौँ। यो इनर्जीले 1262को हाई लगाइसकेपछि निरन्तर रूपमा डाउन ट्रेन्डमा जाँदै lower high lower low lower high lower low बनाउँदै पहिलाको सपोर्ट एउटा स्विङ लगाएर खसिसके पछाडिको सपोर्ट जोनमा आएर यसपालि पनि सपोर्ट लिएर उठ्न खोजेको छ। यो सपोर्ट जोन हामीले यहाँ लेख्न भुलेछौँ 706देखि 705देखि 745को लेभलमा यसको मजबुत के छ त भन्दा एउटा मजबुत के छ सपोर्ट छ। यहाँ हामीले S1 लेखौँ, 705देखि तपाईँको 745मा के देखिन्छ भन्दा एउटा मजबुत यसको अबको सपोर्ट देखिन्छ। आज चाहिँ 865मा यसले क्लोजिङ दिएको छ र यो लेभल यसको R1 भनेको 840देखि 875मा छ। यो किन हामीलाई एउटा 23.6% फिबोनाचीको यो हाईबाट यो लोमा रेसिस्टेन्ट तानेर हेर्दाखेरि त्यहीँनिर 23.6% पर्दो रहेछ, जुन 23.6%लाई आज बुलिस मरुबुजु क्यान्डलसहित ब्रेकआउट गरेको छ। तर यहाँनिर भयङ्कर ठुलो एउटा रेसिस्टेन्ट जोन बन्न सक्छ। पहिलाको सपोर्ट जोन हो यो। यहाँ सपोर्ट लियो, ब्रेकडाउन गर्यो, रिटेस्ट गर्यो, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, फेरि यतातिर फेरि सपोर्ट, भयङ्कर सपोर्ट एरिया यो पर्दछ। अब भोलि यसको बढाइ, आजको हाई कति? आजको हाई 865 भन्दा माथि क्लोजिङ दिन सफल भयो, अझ 875 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने होल्डै गर्नुहोस्, यतातिर बाई गरेको साथीहरूले नबेच्नुहोस्। त्यस पछाडिको टार्गेट 950देखि 985, त्यस पछाडिको टार्गेट 1050देखि 1090सम्मको राख्न सकिन्छ। तर भोलि एउटा रेड क्यान्डल आएर 23.6% भन्दा तल झर्न खोज्यो भने तपाईँले यतातिर बाई गरेकोले के गर्नु पर्यो? प्रफिट बुकतिर ध्यान दिनु पर्यो। किन भन्दा तपाईँले यहाँ बाई गर्नुभएको थियो भने यहाँ कति बढ्यो? 17 अङ्कले बढ्यो। यहाँ कति बढ्यो? 19 अङ्कले बढ्यो। आज फेरि कतिले बढ्यो? 106 अङ्कले बढ्यो। भयङ्कर प्रफिट भइसकेको छ, तपाईँको खातामा पनि आइसक्यो होला। भोलिको क्यान्डल हेरेर प्रफिट बुक गर्नु पर्यो। होइन भोलि पनि ग्रिन क्यान्डल आयो, सानै आयो तर ग्रिन आयो भने नबेच्नुहोस्, फेरि होल्डमै बस्नुहोस्। त्यस पछाडि टार्गेट कति राख्नुहोस्? 950देखि 985। यो लेभल भनेको 50% छ। यहाँ रेसिस्टेन्स सपोर्ट सपोर्ट रेसिस्टेन्स, यतैतिरको रेसिस्टेन्टको एरिया पर्दछ भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। यदि तपाईँले बेच्न सक्नु भएन 705 बिलो गयो भने स्टप लस हानेर भाग्नुहोस्, किनभने त्यहाँबाट तल झऱ्यो भने त कहाँ हो कहाँ यसको यात्रा, त्यहाँभन्दा तल त नझर्ला, किनभने यसले बटम लगाएर उठेको जस्तो देखिन्छ। आज मजाले बढेको पनि छ। यस्तो प्रकारको बुलिस मरुबुजु क्यान्डल आएको भोलिपल्ट फेरि रेड क्यान्डल आउनु पनि सक्छ, त्यसमा सचेत हुनुहोला भन्ने कुरा मैले यहाँबाट यो प्राइस सेक्सनबाट यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। भोल्युमबाट हेर्दा आज भोल्युमसहित बढेको छ है साथी, आज भोल्युमले पनि यसलाई सपोर्ट गरेको छ। आक्रामक भोल्युमसहित एभरेज भोल्युमसहित यस्तो बुलिस क्यान्डल फर्मेसन गरेर बढ्न सुरु गरेको छ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइन भन्दा माथि जान सफल भयो, यो पनि एउटा पोजिटिभ हो। अब R1 भनेको 920तिर देखिन्छ, अर्को पोजिटिभ कुरा देखियो। सुपर ट्रेनले आजै बाई सिग्नल दियो, पनि एकदमै राम्रो पोजिटिभ कुरा हो। MA 50 दिन त्यहीँनिर पर्दो रहेछ, त्यही भएर MA 50 दिन त्यस्तै गरी यो पिभोटको बेस लाइनलाई ब्रेकआउट गर्यो भने यसले 950देखि 985सम्मको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। चुकुलको रेसिस्टेन्ट पनि 883 930तिर देखाउँदैछ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ भन्ने कुरा राखिसकेपछि कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस् भन्ने हाम्रो अनुरोध छ भन्ने कुरा राख्दै आजको नेप्सेको अवस्था, अदर सेक्टरको अवस्था, प्योर इनर्जीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही लाभ भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनु, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, इग्नोर गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र तपाईँले कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो भिडियोको कमेन्टमा राख्नुहोला। हामीले यहाँ समेट्न नसके पनि हामी उता छुट्टै सानो भिडियो बनाएर तपाईँहरूका अनुरोधलाई समेट्दै आइराखेका छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार।